अकुपाई गरेर यो तीनवटा सटर बनाइयो, त्यसलाई सम्झौताभित्रै भनिएको थियो। विभिन्न कारणले रोकियो लामो समयसम्म। अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोड्यौँ। आजै बिहानको ब्रिफिङमा आदेश हो। सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ। त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ। यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकी अरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ। अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिया छ होइन। अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला। त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ। त्योभन्दा बाँकी सोध्न चाहिँ मभन्दा माथिल्लो निकायमा यहाँहरू गइदिनु भयो भने राम्रो हुन्छ। त्यसको जवाब मैले दिन थाहा भएर पनि सक्दिनँ,
सक्नुहुन्छ है, थाहा भएर नि सक्नुहुन्छ,
थाहा भएर पनि सक्दिनँ। यो अब भत्किन्छ भन्ने सङ्केत हो, अब यहाँ नबस्नु भन्ने सङ्केत हो र यहाँ फेरि दोहोरिएर नबसोस् भन्ने सङ्केत हो।
अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने, बालबच्चा पढाउनै पर्यो, आफ्नो घर भाडा तिर्नु पर्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबैतिर गर्नु भएको छ होइन। लोनको पनि मिलाउन सक्छ, केही आफू पनि त दायमा खानु त पऱ्यो नि त। अब कसरी टिक्नु त अब काठमाडौँमा? अब राज्यले के त जागिर दिनु पर्यो, के गर्ने त? आएको छ डोजर हान्नु, अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने, बालबच्चा कसरी पढाउने, कसरी खाने होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने। अब यो सामान हेर्नुहोस् त ल, प्रत्यक्ष हेर्नुहोस् त, यो सामानहरू कहाँ लाने त? अब व्यापारीले एउटा कोठामा भाडा बस्ने।
तपाईँहरू अलिक साइडमा गएर खिचिदिनु न ल, बाटोमा त हिँड्न।
यो पुरै भत्किँदैन। यसमा के छ भने यो तिनवटा यो किन भत्काइयो भन्नलाई यो चाहिँ सबै सञ्चालकले यो फुटपाथ अकुपाई गरेर यो तिनवटा सटर बनाइयो।
खास किन भत्काइयो? यहाँबाट जाउँ न, किन भत्काइयो? हजुर हजुर
त्यसलाई सम्झौताभित्रै भनिएको थियो, विभिन्न कारणले रोकियो लामो समयसम्म।
हजुर
अहिले अब मेयर साहब आएपछि स्पष्ट आदेश आयो, हामीले यसलाई आजै तोड्यौँ, आजै बिहानको ब्रिफिङमा आदेश हो र यसलाई हामीले तोडिदियौँ। र अर्को यो सबैभित्रको अरू कुरा के हो भने सबैमा आवागमनमा चाहिँ असाध्यै जटिल असहज अवस्था थियो।
हजुर
त्यो चाहिँ हामीले हर प्रयत्न गर्दा पनि हामी अब त्यो मामलामा असफलै भएको भन्नुपर्छ।
हजुर।
र यो कुरा सबैको यो भर्याङदेखि यो पारिपट्टिको जुन तपाईँ भर्याङ झर्नुहुन्छ, भर्याङ झरेर तपाईँ दायाँ फर्किँदा त्यो भित्तो जम्मै किला ठोकेर र काठको ऱ्याम्प बनाएर राखेर पसल थियो।
अन्डरग्राउन्ड सब-वे। हजुर।
सबैको पर्मानेन्ट पसल भनेको 7वटा सटर छ। त्यो 7वटा सटरलाई हामीले अहिले केही पनि गर्दैनौँ र एउटा प्लस सटर पारिपट्टि तपाईँ अहिले पनि देख्नुहुन्छ, त्यो सबैको पुरानो पर्मानेन्ट संरचना हो। यसको सञ्चालकले सञ्चालन गर्ने त्यति मात्रै थियो, बाँकी अरू सबै इलिगल भएको हुनाले हामीलाई त अब स्पष्ट आदेश भएपछि हामीले आज सबै क्लियर गरिदिएका छौँ।
पसल त महानगरकै ठेक्कामा हो नि, कसो?
तल अन्डरग्राउन्डको भित्तो चाहिँ तपाईँहरूले गर्नुभयो, यतापट्टि सटर चाहिँ के गर्नुहुन्छ? अन्डरग्राउन्डमै सटर छ नि।
अन्डरग्राउन्डकै सटर त ती लिगल फ्रेमभित्रका भए, सबैको संरचनामै बनेका सटर भए। अब अड्डाले एउटा तहमा सम्झौता पनि गरेर दिया छ होइन। अब त्यो कति ठिक कति बेठिक अब त्यो कार्यालयले अध्ययन गर्दै जाला होइन। तर जो आवागमनमा असुविधा भएर त्यो नराख्नु पर्ने भित्तामा संरचनाभन्दा बाहिर चाहिँ 1.5 फिटसम्मका ऱ्याम्प अहिले खोल्या छ छैन हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पसल अनि त्यहाँ बेच्ने मान्छे एकातिर सटर भएपछि त्यो बालबालिका र महिला अनि बुढाबुढीलाई हिँड्न असाध्यै कष्टकर थियो। अब यो चाहिँ नाफा कमाउने उद्देश्यले अलिकति सञ्चालकले बदमासी गरेकै थियो, त्यो लागेकै थियो। पटक पटक भन्दा पनि अब त्यो सुनवाई नहुँदा आज त्यो एउटा च्यानलले रिपोर्टिङ हुँदै जाँदा त्यो चिज चाहिँ डिस्टर्बेन्स हुनु भएन। नागरिक सहज ढङ्गले सबैबाट आवागमन गर्न पाउन पर्यो, बालबालिका महिलालाई पनि सहज हुनु पर्यो र बाँकी संरचना इलिगल संरचना चाहिँ हामीले भत्काइदिएका छौँ।
यो बिल्डिङ के नक्सा पासवाला केही होइन?
अनि यो त फुटपाथमा पछि थपिएको हो, तपाईँहरू हेर्नुहुन्छ।
यो कसले बनाएको यो?
यसको सञ्चालक खै राजु श्रेष्ठ समथिङ, अब मलाई ठ्याक्कै थाहा भएन,
राजु श्रेष्ठ। कुनै कम्पनी हो कि व्यक्ति हो उहाँ?
उहाँ व्यक्ति होला सायद या कम्पनी हो, त्यो पनि थाहा भएन।
व्यक्तिले चलाउनु।
अब उहाँले यो गर्नुभयो, यो चाहिँ फुटपाथमा यो बनाउनै मिल्थेन क्या, यो बनाउनै मिल्थेन।
हजुर।
तिनवटा चाहिँ सानसानो सटर निकाल्नु भएको थियो, त्यसलाई हामीले भत्काउने काम गऱ्यौँ।
तर यो हिजोको आज बनेको त होइन सर, होइन? यो निकै पहिलेदेखि हामी।
अब यो बन्नलाई अब त्योभन्दा बाँकी सोध्न चाहिँ मभन्दा माथिल्लो निकायमा यहाँहरू गइदिनु भयो भने राम्रो हुन्छ।
हजुर,
त्यसको जवाब मैले दिन थाहा भएर पनि सक्दिनँ,
सक्नुहुन्न है, थाहा भएर नि सक्नुहुन्न।
थाहा भएर पनि सक्दिनँ।
हजुर, यो अहिले जुन तपाईँहरूले भत्काउने एउटा सङ्केत मात्रै गर्नु, पुरा भत्काउनु भएन नि, किन?
यो अब भत्किन्छ भन्ने सङ्केत हो, अब यहाँ नबस्नु भन्ने सङ्केत हो र यहाँ फेरि दोहोरिएर नबसोस् भन्ने सङ्केत हो।
हजुर। ए, अब डोजर लगाएर।
यो डोजर बेलुका सम्भवतः बेलुकासम्ममा नभए भोलि बिहान यो साफ हुन्छ। अझ त्यो सञ्चालकको एकजना सदस्यले अघि आएर सर हामी आफै भत्काएर यो सामान लान्छौँ भन्नुभएको छ र हामीले अलिकति भत्काइदियौँ, उहाँलाई सहयोग पनि भयो र भरे उहाँलाई चाहिँ यो बिचमा तिनवटा सटरभन्दा यताको काटेर उहाँले आफ्नो सामान लानुहुन्छ भने हामीलाई त्यो आपत्ति पनि भएन।
हजुर।
सनक सफा गरिदिनु पऱ्यो, फुटपाथ खाली हुनु पऱ्यो। यो फुटपाथ अकुपाई हो।
तलको पसल पूर्ण रूपमा हट्छ कि अब के हुन्छ?
तलको पसल भन्नाले तपाईँले कस्तो क्वेसन सोध्नुभयो? तल भनेको पर्मानेन्ट सबैको 7वटा अलरेडी यो सबै जन्मिँदै जन्मिया सटरहरू अहिले हट्दैन। मलाई त्यो जानकारी छैन, मलाई त्यो आदेश पनि छैन।
हजुरहरूले ठाउँमा पुऱ्याइदिनु होला। कोरोनाले थङ्कित भएको जनता छौँ, हिजो खाना नपाएको स्थिति, डमाडोल भएको स्थिति, सारा दुनियाँबाट बल्ल दसैँ आउँदैछ। अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने, बालबच्चा पढाउनै पर्यो, आफ्नो घर भाडा तिर्नु पर्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबैतिर गर्नुभएको छ होइन। तर उहाँहरूले त यो दसैँसम्मको टाइम दिनुभएको त फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफ्नो पनि त दायाँमा खानु त पऱ्यो नि त। अब कसरी टिक्ने त अब काठमाडौँमा? अब राज्यले के त जागिर दिनु पर्यो, के गर्ने त?
काठमाडौँमा टिक्नु भन्दा नि हाम्रो यो भएको लगानी कहाँ लगेर बोकाएर खाने?
आएको छ डोजर हान्नु आएको छ, नगर प्रहरीहरू भुटुङटुङ छैन।
थाहा छैन, हामीलाई थाहा छैन।
अहिले भर्खर म त बिहान घरमा सुतिरहेको थिएँ, भाइले फोन गर्यो, मिडिया आयो, ए के अरे नगर प्रहरी आएर माइकल लाउनु भयो भन्नुभयो होइन।
भर्खर बिहान आएको थाहा भएर अहिले थाहा छैन।
नगर प्रहरीले आएर माइकल लाउनु भयो भने कुदेर आयौँ। कुदेर आइसकेपछि म एकछिन म ओडा पनि गएँ। ओडा गएर के हो त हजुर, यो चाहिँ के हुन्छ त, सिस्टम त कानुन राज्य छ, के हुन्छ सिस्टम भन्दा यो त यस्तो नगर्नुपर्ने भनेर ओडा कर्मचारी। त्यहाँबाट हामी महानगर पनि गयौँ, कार्यकारी सरसँग पनि बुझ्यौँ, सबैसँग बुझ्यौँ, सबै कुरो राम्रै कुरा भइरहेको थियो। अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने, बालबच्चा कसरी पढाउने, कसरी खाने होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने।
सम्झौता हुन्छ नि त अलिकति।
अब यो सामान हेर्नुहोस् त ल, प्रत्यक्ष हेर्नुहोस् त, यो सामानहरू कहाँ लाने त?
के यो
अब व्यापारीले एउटा कोठामा भाडामा बस्नेहरूले, हाम्रो यो कपडा पसल, यो जुत्ता पसल, कपडा पसल तल भित्र।
के पसल थियो तपाईँहरूको यहाँ? कपडा पसल हो, कपडा पसल, जुत्ता छ, कपडा पसल छ।
अब अर्को कुरो के छ भने एकछिन, अर्को कुरो के छ भने म यहाँको सञ्चालक समितिको सदस्य हुँ एउटा होइन।
हेलो
यो सब मैले चाहिँ हेरिरहेको छु सबै लगभग 15, 16, 20 वर्ष मैले हेरेको यहाँको।
हेलो हेलो,
अहिले हाम्रो ठेकेदार साहब हुनुहुन्न। हजुरको यहाँनिर बिहान गेट खोल्दाखेरि एउटा कुरो के समस्या छ यो रत्नपार्कमा भने बिहान गेट खोल्दाखेरि हामीले 7 बजी गेट खोल्नुपर्छ।
अब चाबी छैन सटर खोल्दिनँ ल।
व्यापारीहरू कोही भएन भने यो गेट खोल्दाखेरि कसरी मान्छे ओहोरदोहोर गर्छन्?
अब अर्को चाबी कहाँ छ?
एउटा लेडिज मान्छेलाई हिँड्न गाह्रो छ, पाकिटमारहरूले त्यस्तै अर्जन गर्छन्। तपाईँको यहाँ बेलुका तपाईँको चाहिँ अब छक्का भनौँ त्यस्तो खालको केटाहरू केटीहरू आएर पनि यहाँ बसिदिन्छन्।
मेरै चाबी त देखेको छुइनँ कहाँ।
पहिला पहिला तपाईँको त्यो 3 कोटी खेलाउने आएर बस्थे, हामीले धेरै गरौँ।
हेलो,
पानी तपाईँको यति बर्खामा ठुलो पानी पऱ्यो भने पानी रोकिन्छ, अहिले हजुरहरूले पनि त्यहाँ खिचिदिन सक्नुहुन्छ। यति पानी आउँछ, व्यापारीहरूले मिलाएर हामी पानी फाल्छौँ।
कुरा हुँदैछ सदस्य ल वडा प्रहरीसँग।
अब त्यो पानी फ्याल्न पनि गाह्रो छ, तपाईँको भित्तामा पान खाएर थुकेर बसिसक्नु हुँदैन होइन।
ल अहिले म पछि
आखिर राज्यकै सम्पत्ति, यहाँको कर त राज्यले लिइराख्नु भएको छ नि, वडामा त कर त तिरिरहेको छौँ नि हामीले, हामी खल्तीमा त हालेको छैनौँ होला।
अलि पछि गर्छु कि म। हामीले
व्यवहार गर्नेले ठेकेदारले दुई चार पैसा कमाउनुहुन्छ होला, व्यापारीले जसले पनि कमाउँछ होइन।
त्यो ठेकदारले पनि कमाउनु पऱ्यो नि, लगानी गरेपछि परेन।
तर यहाँको पैसा त राज्यलाई गइरहेछ, वडामै गइरहेछ। भनेपछि त्यो खालको चाहिँ नगर प्रहरीले अथवा नगर प्रहरीले अथवा के छ सिस्टमले हेरिदिनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विशेष एउटा अनुरोध हो। हजुर मिडिया कमी
तपाईँले केही समय माग गर्दाखेरि के भन्नुभयो?
अहिले माग गर्न जाँदाखेरि एकछिन माग गर्न जाँदाखेरि अहिले चाहिँ कार्यकारी साहब नगर प्रहरीज्यूले के भन्नुभयो भने अहिले त्यो चाहिँ भत्काउँ माथिको, त्यो चाहिँ भत्काउनै पर्छ, मेयर साहबको पनि अर्डर हो, यो भत्काउनै पर्छ भन्दाखेरि हामीले यो चाहिँ तपाईँको वडाले दिएको एउटा तपाईँको हामीसँग डकुमेन्ट्री पनि छ।
माग गर्ने समय नै छैन।
ए हजुर यो त वडाले दिएको तपाईँको हामीले चाहिँ टहरा भनेर पास गरेको छौँ, यो चाहिँ के हुन्छ त भन्दा होइन यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने? हामी जस्तो एउटा जनता गरी खाने जनता, गरी खाने मजदुरले के गर्ने? अब के अब विदेश जाने त यो उमेरमा, अब दारी फुलेको उमेरमा अब विदेश जाने, अब विदेश जाने अब हामी
50 वर्ष उमेरमा विदेश जाने।
पाल्नु पर्यो।
होइन भन्नुहोस् न हजुरहरूले पनि।
कसैको मुटुको अपरेसन भए कसैको के भए
अब यो कहाँ जाने, कहाँ जागिर खान जाने? अब पसल राख्नु तपाईँको 40 लाख 50 लाख भन्छ पसल एउटा सटर लिनुलाई। अब त्यो मान्छेले कसरी उपयोग गर्ने, बालबच्चा कसरी पढाउने, कोठा भाडा कसरी तिर्ने, यहाँको सामानहरू कसरी गर्ने, के गरी खाने भन्ने कुरा चाहिँ साह्रै ठुलो समस्या छ। हाम्रो मात्रै होइन, यो आम काठमाडौँमा अहिले मेयर साहबले गरेको कुराहरूको साह्रो समस्या छ। प्लिज यो चाहिँ नकाटिकन हजुरहरूले राखिदिनु होला। र आम जनताको हजुरहरू एउटा चाहिँ मिडियाहरू, हामी मिडियापट्टि नै भरोसा गर्छौँ, मिडियाले नै यो देशमा चाहिँ राम्रो काम ल्याएको सारा दुनियाँ मिडियाकै कारणले जनता उपलब्ध हुन्छ। त्यसले गर्दा मिडिया कर्मीहरूले प्लिज यो कुरा चाहिँ अलिकति हजुरहरूले पनि बुझिदिनु होला। हामीलाई जान नदिएको ठाउँमा हजुरहरू जान सक्नुहुन्छ, हामीले बोल्ने ठाउँमा हजुरहरू बोलिदिनुहुन्छ। हामी जस्तो पीडितको पनि हजुरले यो सुनेर राखिदिनु होला भन्दै नमस्कार।
जस्तै यो सामान चाहिँ कहाँ राख्ने? हजुर, अब सामान कहाँ राख्ने? अब यहीँ बाटामा त ठाउँ छैन। एउटा अब अर्का घरमा हेर्नुहोस् एउटा कोठा छ। अब आँटेसम्म त्यसलाई दिने, अब के गर्ने? अब फ्याँकिदिनु नभए त अब के गर्नु? नआँट्यो भने त फ्याँक्नु परेन। अर्का घरमा पनि त आलस भएको जग्गा एउटा कोठा छ, चार चारजना मान्छे बसिन्छ। हेर्नुहोस् कति समस्या छ ल भन्नु न तपाईँहरूले।
कति वर्षदेखि तपाईँ यहाँ व्यापार व्यवसाय
मैले व्यापार गरेको अहिले 15-16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर,
अहिलेसम्म त्यस्तो कुनै सूचना यो पसल हटाइनु
केही अहिलेसम्म केही पनि थाहा छैन। जस्तै गोर्खापत्रमा निकाले भन्यो नि, त्यो पनि हामीलाई जानकारी छैन। हो ठिक छ, गोर्खापत्रमा निकाले चाहिँ हामीले नपढेको भए पढ्नेले जान्दथे, हामी सुनाउँथे त होइन र। गोर्खापत्रमा सूचना आइसकेको छ, यति दिनको सूचना आएको छ है भनेर हामीलाई भनेको भएदेखि हामी त पढेको छैनौँ। नपढेकोमा भए पनि त पढेकाले भन्थ्यो, हामीले सुन्थ्यौँ, हामी जान्दथ्यौँ नि त। अब हिजोसम्म केही छैन, म दिनभरि पसलमा बसेँ। आज बिहान 7 बजे म सन्चो नभएर म आउन सक्दिनँ आज पसल भनेर गर्दा बुढोले भन्नुभयो कि न के अरे तिमी सुतेर बस्यौ यहाँ माइकिङ गर भनेपछि म लु काम नै
जस्तै तपाईँले यहाँ व्यापार व्यवसाय गर्दाखेरि सम्बन्धित मान्छे को यो व्यापार व्यवसाय सञ्चालन गर्ने वडा नै हो कि अर्को को?
उसले भनेको छैन, भनेको छैन। यो भाइलाई पनि थाहा छैन, उसले पनि भनेको छैन, केही पनि भनेको छैन। उसले थाहा भएको भएदेखि उसलाई सूचना आएको भयो भने त दिदी यो यस्तो हुँदैछ है भनेर उसले हामीलाई त भन्थ्यो नि त भाइले त। तर उसलाई नै थाहा नभएपछि बिचरा उसले चाहिँ के भन्नु त, उसले केही भनेनन्, केही पनि।
हामी यहाँ आइहाल्छौँ।